नेपाल प्रहरीले सेवालाई नागरिक केन्द्रित र प्रविधि मैत्री बनाउनका लागि 3 वर्ष रणनीतिक योजना 2083-2085 सार्वजनिक गरेको छ। योजनामा संगठनको प्रविधि मैत्री रूपान्तरण, कृत्रिम बौद्धिकता एआईको प्रयोग, अपराध रोकथाम तथा नियन्त्रण अनुसन्धानको आधुनिकीकरण र समुदाय साझेदारीलाई मुख्य प्राथमिकता दिएको छ। मंगलबार प्रहरी प्रधान कार्यालय एक कार्यक्रमका बीच सार्वजनिक गरिएको रणनीतिक योजनामा नवप्रवर्तन, इमानदारिता र तत्परता मार्फत प्रहरी सेवाको रूपान्तरण गर्ने लक्ष्य राखिएको छ। नेपाल प्रहरीको अपराध अनुसन्धानलाई सूचनामा आधारित बनाई प्रहरी सेवाको डिजिटलीकरणलाई तीव्रता दिने योजना छ। प्रहरी सेवामा पारदर्शिता, जवाफदेहिता र परिणाममुखी कार्यशैली विकास गर्न 7 रणनीतिक क्षेत्र तय गरिएका छन्। रणनीतिक योजनाले प्रहरी संगठनभित्र नीतिगत तथा कानूनी सुधार, समुदाय प्रहरी सहकार्य संस्थागत गर्ने, अपराध रोकथाम तथा नियन्त्रण प्रणालीलाई पूर्वानुमानमा आधारित बनाउने, प्रहरी प्रशासन र सेवा प्रवाहको कार्यदक्षता सुधार गर्ने तथा वैज्ञानिक मूल्याङ्कन प्रणाली विकास गर्ने लक्ष्य अघि सारेको छ। प्रहरी महानिरीक्षक दान बहादुर कार्कीले नेपाल प्रहरीको नयाँ रणनीतिक योजना केवल कागजी दस्तावेज नभई संगठनलाई समयानुकूल रूपान्तरण गर्ने साझा कार्ययोजना भएको बताउनुभयो। उहाँले रणनीतिक योजना प्रहरी संगठनको समग्र कार्यदिशा भएको उल्लेख गर्दै यसको प्रभावकारी कार्यान्वयनमा लाग्न सबै तहका कर्मचारीलाई निर्देशन दिनुभयो।
अब यो हाम्रो मात्रै कार्ययोजना होइन, समग्र सङ्गठनको सकल दर्जाको कार्ययोजना हो। त्यसैले यो कार्ययोजनाको सफलता भन्ने कुरा सडकमा खटिएको, सडकमा धुलो धुवा खाँदै घाम पानी खाँदै खटिएको एउटा जवानको पनि हो र यो त्यहाँदेखि माथि आइजीसम्मको पनि हो। त्यसैले यो सङ्गठनको कार्ययोजना हो र यसले समग्रमा तपाईँ हाम्रो सबैको यो कार्ययोजनामा हामीले योगदान गर्ने चाहिँ अभिलाषाले हामी राम्रो सङ्गठन, हाम्रो सङ्गठन र नागरिक मैत्री सङ्गठनको रूपमा यसलाई समयानुकूल साङ्गठनिक विकासमा महत्त्वपूर्ण टेवा पुग्छ, पुग्ने नै छ भन्ने मेरो विश्वास छ।
आइजीपी कार्कीले नागरिक तहबाट व्यक्त अपेक्षा अनुसार प्रहरी सेवाको सुधार गर्दै संगठनको पारदर्शिता र व्यावसायिकता अभिवृद्धि गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।